श्री दिपज्योति प्राथमिक विद्यालयमा पैयुँ गाउँपालिका 3 नम्बर वडा र रोटरी क्लब अफ जावलाखेल काठमाडौँको लगायत अन्य रोटरी सङ्घ संस्थाहरूको संयुक्त सहकार्यबाट यस पैयुँ 3 बगाले बेहुलीवासमा अति विपन्न परिवारहरूका निमित्त 20वटा शौचालयहरू निर्माणको आज शिलान्यास कार्यक्रमको म कार्यक्रम सञ्चालन गर्ने यहाँ सबैसँग अनुमति चाहन्छु।
लगायत अन्य रोटरीहरू
र आजको यस छोटो हाम्रा अतिथिज्यूहरूले छोटो गर्न हामीलाई सूचना जानकारी गराउनु भएको हुँदाखेरि म छोटो नै गर्न चाहन्छु र पनि छोटो एउटा आसन ग्रहणको म कार्यक्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम आजको यस
दिपज्योति।
शौचालय निर्माण शुभारम्भ कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निमित्त यसै पैयुँ 3 का वडाध्यक्ष श्री चन्द्रबहादुर थापाज्यूलाई यस
सम्पूर्ण।
कार्यक्रममा उपस्थित हुनुहुने रोटरी क्लबका सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त यसै गरी अतिथि आसन ग्रहणकै क्रममा 3 नम्बर वडा पैयुँ 3 बेहुलीवास अथवा पैयुँ गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य श्री मिठु छेत्रीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। यसै गरी 3 नम्बर वडाका वडा सदस्य हिमलाल भट्टराईज्यूलाई अतिथि आसनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी 3 नम्बर वडाका दलित महिला सदस्य श्री रेजिना सुनारज्यूलाई अतिथि आसनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी 3 नम्बर वडाका वडा सदस्य श्री गिरिप्रसाद काफ्लेज्यूलाई अतिथि आसन निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी
लगाइदियो।
श्री सावित्रा देवी थापाज्यूलाई अतिथि आसन ग्रहण निमित्त हुन्छ, म छोटो गराउँछु। यसै गरी नेकपा माओवादी पैयुँ गाउँपालिका
होइन, देउ सर छोड्नुभयो कि अध्यक्ष नै छोड्नुभयो?
वडा पार्टी सचिव
अध्यक्ष।
अध्यक्ष श्री कृष्णलाल भूषालज्यूलाई
कृष्णलाल भूषाल।
कृष्ण भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्न चाहन्छु नेकपा माओवादी पैयुँ गाउँपालिका 3 नम्बर पार्टी अध्यक्ष श्री रामबहादुर शाह मगरज्यूलाई अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी पैयुँ गाउँपालिका नेकपा समाजवादी पैयुँ गाउँपालिका 3 नम्बर पार्टी अध्यक्ष यामबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दिपज्योति प्राविका अध्यक्ष श्री रणबहादुर सुनारज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै पैयुँ 3का समाजसेवी श्री डोलराज काफ्लेज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र एकमुष्ट रूपमा यस वडा अन्तर्गतका सम्पूर्ण आमा समूहहरूका अध्यक्ष लगायत प्रतिनिधि र युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि म अतिथि आसनको निमित्त हार्दिक अनुरोध गर्दछु। र एकमुष्ट रूपमा सम्पूर्ण अतिथिज्यूहरूलाई उपस्थित महानुभावहरूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब अतिथि हाम्रो उपस्थित अतिथिहरूलाई रोटरी क्लबका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई अबिर र मालाले स्वागत गरिदिनु हुनको लागि म हाम्रा यहाँ भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
10 लेभल सबै काम
उहाँ त्यो सकिएको छैन।
होइन, यो छोरी राष्ट्रिय पढ्नु कि छोरी राष्ट्रिय पढ्नु कि कामतिर
हजुर,
एउटा
ओभर बेन्च
कामतिर जानु कि काम शान्तिर
ल
मौन नलाग्नु
अब अतिथिज्यूहरूको एउटा कार्य व्यस्तताको कारणले कार्यक्रमलाई अति नै छोटो बनाउनु पर्ने हुँदाखेरि कृपया यो राष्ट्रिय गानमा, छोटो राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि यहाँहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु म हार्दिक अनुरोध। यो देशको निमित्त आफ्नो अमूल्य ज्यान आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जुनसुकै कार्यक्रम गर्दा पनि उहाँहरूको योगदानले आज हामी यहाँ छौँ भन्ने मूल मान्यताका साथ सबैजनालाई कृपया हाम्रो यस कार्यक्रममा यसो पैयुँ गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष यामकुमारी राणाज्यूको उपस्थिति भएको हुँदा उहाँलाई अतिथि, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक ताली बजाएर स्वागत गर्छौँ। यसै पैयुँ गाउँपालिका कार्यपालिका सदस्य चन्द्रकला नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद।
सहयोग र वार्डको चाहिँ सहकार्यमा शिलान्यास कार्यक्रम हुन गइरहेको। यस शिलान्यास कार्यक्रमका अध्यक्षज्यू र यस्तै गरी विशिष्ट विशिष्ट अतिथिहरू, हाम्रो रोटरी क्लब संस्थाका सम्पूर्ण साथीहरू, यस्तै गरी पैयुँ गाउँपालिकाका उपाध्यक्ष यमकुमारी राणाज्यू, यस्तै गरी यस अतिथिकै रूपमा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र यस पैयुँ 3 का जनप्रतिनिधि, कार्यपालिका सदस्य लगायत जनप्रतिनिधि साथीहरू र यस सम्पूर्ण उपस्थित सम्पूर्णमा पैयुँ 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत, सम्पूर्णलाई स्वागत, एकमुष्ट स्वागत गर्न चाहन्छु। र यस कार्यक्रम विशिष्ट हुन गइरहेको हुँदा यस शिलान्यास कार्यक्रमको सहयोग भन्ने कुराहरू एउटा सहयोग नै शब्दमै काफी छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन र स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो सहकार्य, उहाँहरूको चाहिँ पहल, उहाँहरूको चाहिँ यो सदस्यताको लागि हार्दिक धन्यवाद र पैयुँ 3मा एकदमै स्वागत गर्न चाहन्छु। र यो कार्य पारदर्शी र क्वालिटी क्वान्टिटी सहितको चाहिँ हामीले गरिनेछ, हामी सम्पूर्ण मिलेर गरिनेछ भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु। र यस कार्यहरूमा चाहिँ तपाईँहरूको एउटा सदस्यता एकदमै सराहनीय छ भन्ने कुराहरूमा अब हामी सबै जानेकै कुराहरू हो। यसमा पनि थप कार्यहरू अगाडि बढाउनु हुनेछ भन्ने एउटा आशा पनि लिएका छौँ। तपाईँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै र पैयुँ 3मा भव्य स्वागतको एउटा चाहिँ सत्कार गर्दै र सम्पूर्णलाई, सम्पूर्ण उपस्थितिहरूलाई स्वागत सँगसँगै धन्यवाद दिँदै मेरा दुई चार शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हिमलाल मध्येबाट
सिनियर
सरलाई म, सिनियर सरलाई म यो यहाँबाट रिमोट लगाएर यो रातो बटनलाई यहाँ एकचोटि गरेर र अब यसलाई पढेर पनि
जावलाखेल यो है, जावलाखेल भद्रकाली पनि म चिन्छु।
यसलाई पढेर पनि पढेर नै सुनाइदिने।
हजुर।
रोटरी क्लब अफ जावलाखेल काठमाडौँ नेपाल तथा अरू क्लबहरू सहितको सहयोगमा पैयुँ गाउँपालिका वडा नम्बर 3 को सहकार्यमा अति विपन्न परिवारका लागि शौचालय निर्माण शुभारम्भ कार्यक्रम मिति 2081 भाद्र 29 गते।
धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै 25 गते मात्रै माननीय प्रदेश सरकारका मन्त्री उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालज्यू यसै स्थानमा प्रवेश गर्नुभएको थियो र हिजो मात्र फेरि हाम्रो राजेन्द्र अञ्जना फाउन्डेसनका कार्यकारी प्रमुख र सहव्यवस्थापक आएर पनि यहाँ चाहिँ हिजो एउटा सानोतिनो कार्यक्रम भएको थियो र लगत्तै आज 29 गते तेस्रो दिनका दिन यति भव्य रूपमा यहाँहरूको तर्फबाट हामी धेरै धेरै गौरव र खुसी व्यक्त गर्न चाहन्छौँ। र अब भने यस आजको कार्यक्रमको बारेमा उद्देश्य र यसको लक्ष्य के हो भन्ने विषयमा स्पष्ट पारिदिनुको निमित्त रोटरी क्लबका प्रतिनिधि तिलक काफे तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई जय रोटरी पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष चाहिँ समयको चाहिँ असाध्यै चाहिँ प्रेसर छ अहिले। त्यसले गर्दाखेरि अब यहाँलाई थाहा नै छ, यहाँहरूसँग म आजभन्दा 2 वर्ष अगाडि आएर कमिटमेन्ट गरेको थिएँ यो एउटा चाहिँ 20वटा टोयलेट बनाउनु भनेर। तर योभन्दा पहिला यो शरणखोलाको र भुटनथोकको बनाउँदाखेरि 20वटा बनिसकेको छ। आज हामी त्यही हस्तान्तरण कार्यक्रम पनि थियो, त्यो समेत यहाँ आएका छौँ। ढिलै भए पनि तपाईँहरूको शौचालय 20वटा मैले जुन कमिटमेन्ट गरेको थिएँ तपाईँहरूलाई, त्यो माथि के एउटा त्यो बस्ने ठाउँ भनेर माथि बसेर हामीले कमिटमेन्ट गरेका थियौँ होइन। र बेहुलीवाससँग मेरो असाध्यै भावनात्मक सम्बन्ध छ। यहाँ केही मेरो आफन्तहरू पनि हुनुहुन्छ, साथीभाइहरू पनि हुनुहुन्छ। बेहुलीवास र शरणखोला बिचको त धेरै चिजहरूमा चाहिँ एक्सचेन्ज आदान प्रदान गरेको छ। अब बेहुलीवास चाहिँ आउने जाने बस्ने गरिराखेको। अब यो रोटरी क्लब अफ जावलाखेल भनेको छ, यो जावलाखेल मात्रै होइन, यो धेरै क्लबहरू यसमा इन्भल्भ हुनुहुन्छ। र तपाईँहरूको चाहिँ टोयलेट 3 महिनाभित्र चाहिँ बनाइसक्नुपर्नेछ। हामी चाहिँ ठेकदारसँग कुरा गर्छौँ, ठेकदारले चाहिँ ल उहाँहरूलाई तपाईँहरू सहयोग गर्नुहोला। तपाईँहरूको पनि केही योगदान चाहिन्छ त्यसमा। तपाईँहरू जसको टोयलेट बन्छ नि, तपाईँहरूले सक्ने हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ केही योगदान गर्नुपर्छ। खाल्टो खन्ने कुराहरू तपाईँहरूको लोकल गभर्मेन्ट, चन्द्रजी लोकल गभर्मेन्टको के भूमिका हुन्छ भन्ने सन्दर्भमा पनि तपाईँहरूले पनि सोच्नु होला। त्रिपक्षीय ढङ्गको र हाम्रा संस्थाहरू जुन दातृ संस्थाहरू छन् उहाँहरूले पनि अलिकति भनौँ न तपाईँहरूले 10-10% गर्नुभयो भने उहाँहरूले चाहिँ 80% गर्नुहुन्छ, त्यो आर्थिक योगदान सहयोग गर्नुहुन्छ, त्यसरी हुन्छ। यो विषय चाहिँ टोयलेट शौचालय शिलान्यास गर्ने सुरु गर्ने तपाईँहरूको बेहुलीवासमा बगालीमा 20वटा शौचालय निर्माणको प्रक्रिया सुरु गर्ने मुख्य कुरा त्यो हो। र सँगसँगै मैले चाहिँ एउटा कमिटमेन्ट अर्को पनि के गरेको थिएँ भने पुष्कल सुनार होइन, उहाँलाई चाहिँ वार्षिक छात्रवृत्ति दिने भन्ने चाहिँ एउटा कमिटमेन्ट पनि मैले गरेको थिएँ।
हजुर,
यो वर्षबाट उहाँको सुरु भएको छ। उहाँले प्रत्येक वर्ष 7500को दरले 10 क्लाससम्म पढुन्जेलसम्म उहाँले 7500को दरले प्राप्त गर्नुहुनेछ। र त्यो
तिलक
होइन
उसलाई बोलाउनु बाबुलाई त्यहीँ बोलाउनु।
यो चाहिँ रोटरी क्लब अफ जावलाखेलको यो चाहिँ रोटरी क्लब अफ जावलाखेलको पूर्व अध्यक्ष हुनुहुन्छ शारदा आचार्य पौडेल। उहाँ म्यामले अहिले कतिमा हो पुस्तक? कतिमा? 4 क्लासमा। र अब उसले पढ्यो भने 12 क्लाससम्म उहाँले चाहिँ प्रत्येक वर्ष उसको शिक्षाको लागि मात्रै यो खर्च होस्, उसले कापी कलम ड्रेसको लागि उहाँले चाहिँ 7500 प्रत्येक वर्ष म मार्फत भनौँ न यहाँ चाहिँ पठाउनुहुनेछ मेरो च्यानल मार्फत। र यो हस्तान्तरणको लागि म रोटरी क्लब अफ जावलाखेलकै निवर्तमान अध्यक्ष डाक्टर विष्णुराज उप्रेती र पूर्व अध्यक्ष डाक्टर सुभाष काफ्ले
ल बाबु राम्रो पढ्नुपर्छ है, धेरै पढ्ने है, धेरैजनाले पढ है। किन पैसा चाहिँदैन? किन पैसा पैसा राम्रोसँग पैसा राम्रोसँग।
तिमीहरूले अनि तिम्रो बाबा आमा वडा अध्यक्षज्यू जसलाई दिए पनि भयो है। ल अल the best.
राम्रो राम्रो पढ है, मम्मीसँग गएर बस, मम्मीलाई ल्याऊ है।
मम्मीसँग जाऊ होटेलमा।
र अब होइन, अब त्यतापट्टि पनि नलागौँ, उहाँको विषयमा मलाई थाहा छ, त्यही भएर नै उहाँलाई हामीले छनौट गरेको हो होइन। उहाँको चाहिँ बुवा चाहिँ ट्र्याक्टर एक्सिडेन्टमा चाहिँ दुर्घटना भएर, त्यही कारणले उहाँलाई उहाँको अवस्था वडाले नै सिफारिस गरेर, वडाले नै रिकमेन्ड गरेर हामीले उहाँलाई सिफारिस गरेको। त्यति अब उहाँले चाहिँ।
उहाँले यस रोटरी क्लबको मार्फतबाट बेला बेलामा हामीलाई विद्यालयलाई शैक्षिक सामग्रीदेखि लिएर विभिन्न सहयोगका कार्यक्रमहरू मार्फत हामीलाई राहत दिने कार्यक्रम, भूमि क्षेत्रलाई यहाँका बासिन्दालाई राहत दिने कार्यक्रम गरिरहनु भएको हामीलाई विदितै छ। र फेरि पनि उहाँले एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चाहिँ लिएर आउनुभएको छ। र सँगसँगै अति विपन्न परिवारको खेल्ने सामग्रीहरूको अति जरुरी परेका कुराहरूलाई पनि म रोटरी क्लब मार्फत यो आजको यस कार्यक्रममा त्यो समस्या रहेको यहाँहरूलाई सूचित गराउन चाहन्छु। र अब भने यस कार्यक्रमको लागि शुभकामना र आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि छोटो शुभकामना र एउटा सारगर्भित भनाइ राखिदिनु हुनको लागि यसै पैयुँ गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय यामकुमारी राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जावलाखेलको यो समन्वय र यो पैयुँ गाउँपालिकाको वार्ड नम्बर 3 शौचालय निर्माण शुभारम्भ कार्यक्रमका अध्यक्ष यसै वडाका अग्रजज्यू र हाम्रो यो रोटरी क्लबबाट मार्फत आउनुहुने विशेष गरी हाम्रो तिलक अध्यक्ष पैयुँ गाउँपालिकाबाट उहाँको समन्वयबाट आउनुहुने विशिष्ट अतिथिहरू, म सम्पूर्णको नाम भन्न गएन क्षमा चाहनुहोला, समय पनि थोरै छ। र हामी यस पैयुँ गाउँपालिका अब हामी वार्ड नम्बर 3कै छौँ र सम्पूर्ण राजनीतिक दलका प्रमुख अग्रजहरू लगायत सहभागी सम्पूर्ण दिदीबहिनीहरूमा पालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि विशेष गरी हाम्रो अतिथिहरूलाई म हार्दिक स्वागत साथै सम्पूर्णमा म अभिवादन टक्राउनु भएँ। र मैले धेरै कुरा भनिराख्न त पर्छ जस्तो लाग्दैन, हाम्रो तिलक बाबुले धेरै भनिसक्नु भएको छ र यसको विषयमा पनि हामीले भर्खरै भर्खरै दुईवटा के अरे हाम्रो 5 नम्बर वार्डमा र 6मा 6मा अघिल्लो वर्ष हामीले योजना गराएर त्यो सम्पन्न भएर त्यसलाई उद्घाटन गरेर नै आइसकेका छौँ। र हाम्रो यो 3 नम्बर वार्डमा अब 20वटा टोयलेट हामीले शुभारम्भ गर्दैछौँ र यसलाई हामीले कसरी सम्पन्न गर्ने भन्ने हामी सबैको एउटा समन्वय भयो भने बल्ल सफल भइन्छ। र यसको लागि हामी यहाँका सम्पूर्ण जनप्रतिनिधि बुद्धिजीवी वर्गहरूले पनि साथ दिन अत्यन्तै आवश्यक छ। र हिजो हामीले 6मा गर्दै गर्दा विभिन्न कारणहरू हामीलाई अवरोधहरू पनि आएको थियो, जहाँसम्म यहाँ त्यो नहोला भन्ने आशा राखेको छु। र हाम्रो यो नेतृत्व महिलाहरूलाई सशक्तिकरणको विषयमा हाम्रो छिमेकी जिल्ला स्याङ्जाको हुनुहुन्छ, गुल्मीको, बागलुङको, अनि हाम्रो सर कहाँ भन्नु अरे नरेश सर, उहाँले ती टाढा टाढाबाट पनि हाम्रो यो पैयुँलाई हाम्रो विशेष गरी अहिले धेरै मैले यो 3 नम्बर वार्ड भाग्यमानी ठानेको छु। हामी तत्कालै 20वटा टोयलेटमा शुभारम्भ गर्दैछौँ र अरू वार्डमा पनि यस्तै निरन्तर गरेर हामी अघि बढ्ने प्रयासमा छौँ। र पालिकाले कति सक्छ पालिकाले पनि हामीलाई यस संस्थालाई हामी सहयोग गर्ने एउटा मनोभावना पनि राखेका छौँ। र हामीसँग चाहिँ मैले हिजो पनि भनेको थिएँ, हाम्रो उहाँहरूको पनि घर छ, परिवार छ, हरेक कारणहरू पनि छ, आफ्नो घर व्यवस्था पनि गर्नु छ। तर यो रोटरी क्लबबाट हामीले पैयुँमा एउटा समिति बनाउँदै गर्न भन्दै गर्दा हाम्रो राजेन्द्र यो अञ्जना श्रेष्ठले चाहिँ पैयुँमा पनि एउटा रोटरी क्लबको समिति बनाऊँ दिदी भनेर भन्नुभएको थियो। मैले धेरै प्रयास गरेँ। अनि त्यहाँ बुझ्दै गर्दाखेरि त्यहाँ त विश्व नै धनाढ्य सम्पन्न व्यक्तिहरू मात्रै हुने हो, यो यसमा सकिन्न भन्ने धेरै कुराहरू आउँदा पनि मलाई धेरै पछाडि हच्केको थिएँ। तर त्यहाँ सम्पन्न मात्रै भएर भएन, त्यहाँ मन पनि हुनु पर्यो, धन पनि हुनु पर्यो, सबभन्दा पहिला मन हुनु पर्यो। उहाँहरूको यो मनले नै गर्दा हाम्रो तिलक फुलबाबुको एउटा यो आफ्नो जन्मभूमिको एउटा मायाले धेरै हाम्रो पैयुँमा यो रोटरी क्लबबाट धेरै सामाजिक कामहरू भइरहेको छ। जहाँ उहाँ आबद्ध नभएको भए उहाँहरू पनि यहाँ आउने मौका मिल्थेन होला। र उहाँको आग्रह र उहाँहरूको मन भएर नै आज स्कुलहरूमा, स्वास्थ्य चौकीमा हरेक किसिमका सामग्रीहरू पनि हामीले पैयुँले पाएका छौँ। र आगामी दिनमा यो संस्थालाई हामी विशेष गरी पैयुँको तर्फदेखि र मेरो तर्फदेखि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो महिलाहरूको सशक्तिको विषयमा हिजो हाम्रो सोनु बहिनी हाम्रो यहीँ स्याङ्जा बस्नुहुन्छ, अहिले भुकु स्कुलको प्रभाव पनि हुनुहुन्छ र हाम्रो यहीँ पैयुँको चाहिँ अहिले यहीँ निकटका उहाँको माइती हो। उहाँले पनि हाम्रो यो ठाउँलाई केही गर्नुपर्छ भनेर उहाँको पनि धेरै योगदान छ, यहाँ ल्याउने प्रयास छ। उहाँलाई पनि हामीले विशेष गरी धन्यवाद दिन चाहन्छौँ। सम्बन्ध जोडेको छ र हामी महिलाहरूको लागि कसरी अघि बढ्ने भन्ने कुराहरू अहिले हामी पालिकामा पनि केही प्रस्तुत हुन्छ र हामी यहाँ सबै त जान नसकौँला र पालिकाको तर्फदेखि महिलाहरूलाई सशक्तिकरणको लागि, महिलाहरूको अधिकारको लागि कसरी जाने भन्ने कुराहरू हामी पालिकामा पनि भन्नेछौँ। र यहाँ पनि हामी घरमा बसेर मात्रै होइन कि अहिले हामीलाई यो मोबाइल अलिकति यसमा टाइम के फाल्टु गराइरहेको छ। हामी यसो समय पाए त मोबाइलमै व्यस्त हुन्छ। हामीले घरमा बसेर पनि हरेक किसिमका आफूलाई आर्थिक आम्दानी हुने कुराहरू गर्न सक्छौँ। म पनि त्यही मर्दी खोलामा एउटा सिलाइ कटाइ गरेर बसेरै कतिपयले त मैले सिलाएको कपडा पनि लाउनु भयो होला, कतिलाई थाहा पनि छैन होला। मैले त्यहाँ मेसिन राख्दै गर्दा लगभग 52-53 सालमा म घरेलु साना उद्योगबाट हाम्रै गाउँको राधाकृष्ण गुसाइँले मलाई त्यो ठाउँमा आबद्ध गराउनु भयो तालिममा। त्यति बेला जम्मा 20वटा कोटा दियो, 20-22वटा। एकदम राजनीति चल्ने त्यो बेला उहाँ राधाकृष्ण गुसाइँ उहाँ अहिले हुनुहुन्न, उहाँ नभए पनि मैले मेरो दिलमा जहिले पनि स्मरण गरिरहन्छु। उहाँकै पहलले गर्दा म त्यो कटिङ तालिममा आबद्ध हुन पाएँ। मैले घरको विभिन्न समस्यालाई पनि समाधान गरेर म त्यो कटिङ तालिममा आबद्ध भएकै कारण म त्यो मर्दी खोला बस्ने एउटा अवसर पनि मिल्यो। त्यही अवसरले गर्दा अहिले सबै समाजसित कोही कसरी कोही कसरी एउटा सम्बन्धले नै आज यो ठाउँमा उभिने अवसर पनि मिलेको भन्न चाहन्छु। सायद म त घरमै गफमै बसेर भए त्यति धेरै माझमा आएर बोल्ने अवसर पनि पाउँथिनँ होला। एउटा व्यवसायले पनि हामीलाई सामाजिक क्षेत्रमा अघि बढाउँछ र अहिले पालिकाले पनि कसरी महिलाहरूलाई अघि अग्रसर बनाउने, आर्थिक सम्पन्न बनाउने भन्ने हरेक किसिमका तालिमहरू व्यवस्थापन गरेको छ र हामीले इच्छा शक्ति राख्यौँ भने हामीले गर्न सकिन्छ। मैले त्यही कटिङ गरेर मैले एउटा ब्लाउज सिलाएको त्यो बेला 30 रुपियाँ थियो। त्यो 30 रुपियाँमा 10 रुपियाँमा खुद्रकेमा राखेँ, एउटा सहकारी भर्खर खुलेको थियो। 20 रुपियाँले घर खर्च चलाउँथेँ। अब श्रीमानको पैसा आउनुभन्दा आउँथेन, अहिले पो एटिएम छ र भर्खरै आइहाल्छ। त्यो बेला त पैसा चिठी पठाएर 2-3 महिना चिठी आउँथ्यो भने पैसा आउने कुरै थिएन नि। त्यस्तो धेरै समस्याहरू थिए। त्यस्तै समस्यालाई हामी समाधान गर्न हामीले हाम्रो यो बारी यो सबै बाँझो छ कि यसमा हरेक किसिमका एउटा उत्पादनहरू गर्छौँ भने एउटा टिम बनेर आउनुभयो भने यो पालिकाले पनि केही व्यवस्थापन गराउला र हाम्रो कला संस्कार संस्कृतिलाई पनि एउटा जेगना गर्ने भनेर केही बजेट पनि व्यवस्थापन गरेका छौँ।
बाबु
र यहाँहरू हजुरहरूको एउटा उत्सुकता यहाँ हाम्रो नानीहरूले नाच सिक्छौँ भन्दै हुनुहुन्थ्यो। अघिल्लो वर्ष त एउटा वचन त दिएँ, त्यसलाई हामीले अलिकति व्यवस्थापन गरेर जान सकिए होइन। हाम्रो यो कविता परिवारले नाच सिकाउनुहुन्छ, यहाँ एउटा टाइम मिल्यो भने हप्तामा एक दिन यहाँ समय मिलाएर हाम्रो यहाँ नानीहरूको हजुरहरूको प्रतिभाहरूलाई पनि संरक्षण गर्ने विचार गर्दैछु मैले पनि। त्यसको लागि यहाँ अभिभावकले पनि साथ दिनुहोला। र मैले अब धेरै कुरा भनिराख्नुभन्दा पनि अहिले दुई तिनवटा कार्यक्रममा अहिले जानुपर्ने छ। फेरि पनि भेटेर केही कुराहरू बाटोमा भेट्दा पनि सेयर गर्न सक्नुहुन्छ। हजुरहरूको इच्छा यो टिमले यो खालको तालिम दिनुभयो भने हामीले गर्थ्यौँ भन्नुभयो भने हामीले त्यसलाई व्यवस्थापन पनि गरौँला। र हाम्रो सोनु बहिनीले वालिङमा एउटा ढाका कारखाना खोलेको थियो, त्यस्तो यहाँ केही गर्नु पाए हुन्थ्यो भन्नुभएको थियो। र हाम्रो एकजना बहिनीले त एक्लै आफ्नो व्यक्तिगत तौरमा त गरिरहनु भएको छ, तर अझै व्यवस्थित गर्न सकिएन। अब त्यसको लागि उहाँसित समन्वय गरेर अलिक ठुलो उद्योग र यहाँका हाम्रा दिदीबहिनीहरूलाई त्यो तालिमबाट आफ्नो आर्थिक स्रोतलाई एउटा व्यवस्थापन गर्ने तरिकाले जान सकियो भने राम्रो हुन्थ्यो भन्ने सोच राखिराखेको छु।
र मैले यहाँ धेरै कुरा भनिराख्नुभन्दा पनि अब हाम्रो अतिथिहरूलाई अब भोक पनि लागिरहेको छ, हिजोदेखि दौडिरहनु भएको छ, टाढाबाट आउनु भएको छ। र यो मैले यति भन्दै र यो कार्यक्रम यो शुभारम्भ कार्यक्रम छ टोयलेटको जुन, यसलाई सबैले साथ सहयोग दिनुहोला। अरू अरू गर्ने पुगेसम्म यहाँबाट पनि व्यवस्थापन गरौँला। र हुन त पालिकामा स्रोत कम छ, सबैको इच्छा आकाङ्क्षा आवश्यकता धेरै छ, तर पनि हामीले त्यसलाई धेरै थोरै केही सम्बोधन गर्ने विचारले हामी लाग्दैछौँ। यति भन्दै सम्पूर्णमा फेरि म नमस्कार र हाम्रो अतिथिज्यूहरूलाई फेरि पनि स्वागत र यहाँको यो सहयोगी मनलाई उच्च सम्मान गर्दै मेरो भनाइ अन्त्यमा चाहन्छु। नमस्कार।
अध्यक्ष श्रद्धेय यामकुमारी राणाज्यूलाई भनिन्छ उद्देश्य के लिनु उद्देश्य कुन चन्द्र एक, जस्तै उहाँले एउटा ब्लाउज सिउने एउटा कपडा सिएर आफ्नो व्यवसाय सुरु गरेको उदाहरण पनि दिनुभयो र एउटा ब्लाउज सिउने व्यवसाय गर्ने महिला, कपडा सिउने व्यवसायबाट सुरु गरेको महिला आज प्रशासनिक क्षेत्रको सबैभन्दा हाम्रो पैयुँ गाउँपालिकाको उच्च अवधामा तपाईँ हामी जस्तै महिला पुग्न सफल भएको आफ्नो कथा सुनाउँदाखेरि हामीलाई कता कता गौरव पनि महसुस हुन्छ। त्यो क्षमता तपाईँ हामी सबैभित्र छ र त्यो क्षमतालाई हामीले प्रयोग गर्नुपर्छ भन्ने उदाहरण पनि उहाँले दिनुभयो। त्यस्तै हाम्रो तिलक सरको बारेमा पनि उहाँले छोटो जानकारी गराउनु भयो। हिजो चाहिँ आफ्नै गाउँठाउँमा गाई बाख्रा चराउने एउटा तिलक आज सबैको एउटा चाहिँ तिलक बन्न सफल हुनुभएको उदाहरण पनि उहाँले दिनुभयो। उहाँलाई हार्दिक धन्यवाद दिनुपर्छ। जब चाहिँ एउटा महिलाको एउटा चाहिँ गाउँमा एउटा घरमा महिलाको जागरण हुन्छ, सिङ्गो परिवार जाग्छ। त्यस्तै एउटा व्यक्ति जब समाजमा जाग्छ भने सिङ्गो देशै जाग्छ भन्ने एउटा किसिमको उदाहरण हाम्रा सम्पूर्ण तमाम हाम्रा चाहिँ रोटरीका सम्पूर्ण अतिथि हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूलाई हेरेर हामीले चाहिँ जाग्न सिक्नुपर्छ, केही चाहिँ सिक्नुपर्छ भन्ने टोयलेट मात्रै नदिएर उहाँले शिक्षा पनि दिन आउनुभएको भन्ने मलाई एउटा अनुभूति, एउटा शिक्षा प्राप्त भएको छ। यहाँलाई पनि त्यस्तो भएको होला। र यसै क्रममा म आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। हाम्रो यसै पैयुँ गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष श्री निर्भीक नारायण भुर्तेलज्यूलाई अतिथि आसन ग्रहण पनि गराउन चाहन्छु। कृपया हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई एकचोटि सम्मानको तालीहरू बजाएर स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ मैले यहाँहरूको शुभकामना मन्तव्यलाई मैले छोटाइदिएको छु। कृपया समय अभावको, उहाँहरूको समय अभावको कारणले गर्दाखेरि तपाईँहरूका यहाँ शुभकामना मन्तव्य दिनको लागि ती आउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यस दिपज्योति प्राविका र वीरबहादुर विश्वकर्माज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पैयुँ गाउँपालिकाका उपाध्यक्ष यामकुमारी राणाज्यू, विभिन्न क्लबबाट उपस्थित हुनुभएको काठमाडौँदेखि आउनुभएको पाहुनाहरू, यस पैयुँ गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, यसै पैयुँ गाउँपालिका कार्यपालिका सदस्य मिकु छेत्रीज्यू, चन्द्रकला न्यौपानेज्यू, हाम्रो यस पैयुँ गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य भीमलाल भट्टराईज्यू, रेजिना सुनारज्यू, यस हाम्रो पैयुँ गाउँपालिका वडा पालिका नेकपा एमाले पालिका कार्यवाहक अध्यक्ष विष्णुप्रसाद काफ्लेज्यू, पैयुँ गाउँपालिका वार्ड नम्बर 3 नेपाली काङ्ग्रेस सभापति शङ्कर बेली थापाज्यू, नेकपा एमाले 3 नम्बर वडा पार्टी अध्यक्ष कृष्णलाल भूषालज्यू, यसै 3 नम्बर वडा मगर सङ्घका अध्यक्ष जीतबहादुर थापा मगरज्यू, यस कृषि उत्पादनमुखी कृषि सहकारीका अध्यक्ष जगन्नाथ काफ्लेज्यू, यस हाम्रो 3 नम्बर वडामा रात दिन खटेर हिँड्ने समाजसेवी बुद्धिजीवी सम्पूर्ण ज्यूहरू र यस दिपज्योति प्राविको व्यवस्थापन समितिका अध्यक्षज्यू र ज्योति प्राविका निवर्तमान व्यवस्थापन समितिका अध्यक्षज्यू र यस टोल आमा समूह, युवा क्लब, कृषक अगुवा सम्पूर्णमा यस कार्यक्रममा मेरो व्यक्तिगत तर्फ र 3 नम्बर वडाको तर्फबाट सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र यो कार्यक्रम कसरी आयो भन्ने विषयमा हजुरहरूलाई खुल्दुली होला होइन, र उहाँसँग बारम्बार हाम्रो यस 3 नम्बर वडाको अति विपन्न वर्गहरूमा उहाँहरूलाई लक्षित गरेर ल्याउन सकिने कार्यक्रम के छ त भन्ने विषयमा तिलकजीसँग मैले व्यक्तिगत रूपमा सरसल्लाह गर्दा यस्तो खालको अब कार्यक्रमहरू ल्याउन सकिन्छ कि भन्ने उहाँले आजभन्दा 2 वर्ष पहिलादेखि नै प्रयासरत हुनुहुन्थ्यो र आज एउटा शुभारम्भको दिनसम्म उहाँ र मेरो एकदमै घनीभूत सहकार्य भयो र यसलाई शुभारम्भसम्म ल्याउन सफल भएका छौँ। र भोलि यस शौचालय निर्माण हुँदै गर्दा मेरो पर्यो उसको पर्यो भन्ने भन्दा पनि हामी हाम्रो 3 नम्बरवासीहरू दलितहरूको मात्रै होइन, मगरहरूको मात्रै होइन, सम्पूर्ण जातिहरूको लागि हो यो शौचालय। र अहिले चाहिँ किन यो साबिकको 9 दलित बस्तीमा हाम्रो यो शौचालयको टार्गेट छ भने एउटा उहाँको विभिन्न क्लबहरूको एउटा टार्गेट हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई एकै ठाउँमा गर्दाखेरि 35,000ले काम गर्दा अलिकता जुन मान्छेलाई व्यक्तिलाई जिम्मेवारी दिइन्छ ढुवानीको अनि कामदारहरूको निगरानी गर्नलाई अलिकता बाधा पर्ने भएको कारणले हामीले सकेसम्म एकै ठाउँमा भयो भने ढुवानी कामदारहरूलाई पनि सहज हुन्छ र अलिकता समय बढी त्यहाँ दिन सक्यो भने कामदारहरूले छिटोभन्दा छिटो त्यो शौचालय निर्माण हुने भएको कारणले अहिलेलाई यो 20वटा शौचालय यही हाम्रो डाँडोलाई नै हामीले टार्गेट गरेका छौँ। र अप्ठ्याराहरू त छन्, विभिन्न जाति नै अब शौचालय नभएका अति विभिन्न जातिहरू पनि छन्, उहाँहरूलाई पनि बिस्तारै हामी सहकार्य गरेर सम्बोधन गर्ने पक्षमा छौँ। र हाम्रो विभिन्न क्लबहरूबाट अनि गाउँपालिकाबाट वडाबाट पनि त्यो सहकार्य गर्न सकिन्छ। र हजुरहरू मेरोलाई पर्यो उसलाई पर्यो भन्ने भन्दा पनि गाउँमा पर्यो, 3 नम्बर पैयुँमा पर्यो र 3 नम्बर वडाभित्र पर्यो भनेर त्यसरी हामी अहिले चाहिँ सन्तुष्टि गरौँ।
त्यो पनि सबभन्दा धेरै परेको एकचोटि 20वटा पऱ्यो।
र हामी त 3 नम्बर वडावासी कसरी खुसी हुनु पर्यो भन्दा 3 नम्बर वडामा धेरैभन्दा धेरै शौचालय भित्र्याउन सफल भइयो भन्ने उद्देश्यले हामी चाहिँ अब खुसी हुनु पर्यो है। र अब यो रोटरी क्लबबाट आउनुभएको, टाढादेखि आउनुभएको पाहुनाहरूलाई अब समय, अब खाना खाने समय पनि अब घर्किसक्यो, त्यसले गर्दाखेरि अब कार्यक्रमलाई छोट्याउँदै सम्पूर्णमा अब यो हाम्रो यो टोयलेट जसकोमा पर्छ तपाईँहरूको निगरानीमा शौचालय नभएकोहरूको पहिला सुरुमा काम सुरु हुन्छ र त्यसपछि जीर्ण शौचालय भएकोहरूको टिपोट हुन्छ, त्यसमा सुरु हुन्छ। त्यसलाई नै तपाईँहरूले ध्यानमा राखेर अनि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दै र आजको यस कार्यक्रम यस रोटरी क्लब अफ जावलाखेल तथा विभिन्न क्लबबाट आउनुभएको हाम्रो सर म्याडमहरूलाई हाम्रो पैयुँ गाउँपालिका वार्ड नम्बर 3 बेहुलीबासमा स्वागत छ भन्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। हवस्।
जो पानी मागेको छ पाउँदैन, सिकेर यहाँबाट आएर खान पाइँदैन।
पानीको व्यवस्था
ल ल पानी।
अफिसमा।
ल।